नेपाल उद्योग व्यापार महासङ्घले गरेको यस मानवीय सेवाको काम, ब्लड डोनेसन अथवा रक्तदानको कार्यक्रम पूर्ण रूपले सफल हुनेछ। म हार्दिक शुभकामना व्यक्त गर्दछु। र यसरी नै नेपाल उद्योग व्यापार महासङ्घ राष्ट्रिय उद्योगी व्यवसायीहरूको सङ्गठन हो। यसले देशमा उद्योगको प्रवर्धन गर्ने, विकास गर्ने, व्यवसायहरूको प्रवर्धन गर्ने, जसबाट देश एकातिर प्रतिस्पर्धी बन्न सकोस् आर्थिक रूपले र आत्मनिर्भर बन्न सक्ने बाटोमा अगाडि बढोस् र व्यवसाय एउटा स्वस्थ र मर्यादित खालको व्यवसाय गर्ने व्यवसायीहरूको सङ्गठनको रूपमा आफूलाई स्थापित गरेको छ। र निश्चय पनि राष्ट्रिय पुँजी निर्माण, रोजगारी सिर्जना, उत्पादन वृद्धिमा यस महासङ्घले आफ्नो उद्देश्यअनुसार निरन्तर काम गरिराख्नेछ भन्ने मेरो विश्वास छ। म आफ्नो तर्फबाट, पार्टीको तर्फबाट पनि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। खास गरी स्वास्थ्य क्षेत्रमा हामी सर्ने रोगहरू बिस्तारै नियन्त्रण हुँदै गएको छ र नसर्ने रोगको मात्रा बढ्दै गएको छ नेपालीहरूमा। एकातिर आर्थिक र सामाजिक अवस्था वृद्धि हुँदै गएको छ अथवा अलिकति सुधार हुँदै गएको छ, त्यसले तत्काल सर्ने रोगहरूमा जनचेतना पनि वृद्धि भएको छ, सरकारको लगानी, निजी लगानी पनि बढेको छ, जसले सर्ने प्रकारका रोगहरू नियन्त्रण हुँदै नसर्ने प्रकारका रोगहरू वृद्धि हुँदै गएको तथ्याङ्कहरूले देखाउँछ। नेपाल उद्योग व्यापार महासङ्घले आफ्नो उद्यम व्यवसायका अतिरिक्त जो सामाजिक कार्य सुरु गर्नुभएको छ, गरिराख्नु भएको छ, यसतर्फ पनि स्वास्थ्य क्षेत्रमा एउटा अवेरनेस, सचेतना कार्यक्रम पनि निरन्तर जारी राखोस्। आफ्ना सदस्यहरू, आफूसँग आबद्ध रोजगारीमा रहेका साथीहरू या यहाँहरूको निकटमा रहने साथीहरूको बिचमा पुगेर एउटा स्वास्थ्य सचेतना कार्यक्रमहरू पनि आगामी दिनमा सञ्चालन गरोस्, जसले रोग लाग्नुभन्दा पनि पहिले नै सतर्कताको सचेतना अभिवृद्धि गरोस् भन्ने पनि म तपाईँहरूलाई सुझाव दिन चाहन्छु। निश्चय पनि तपाईँहरू आफ्नो व्यापार व्यवसाय निरन्तर दैनिक काम छोडेर सामाजिक काममा अग्रसर हुनुभएको छ। यो सबै मान्छेले गर्न सक्दैन, भन्नलाई सजिलो छ। नेतृत्वको आलोचना गर्न, नेताको आलोचना गर्न, राज्यको आलोचना गर्न या अरू कोही सामाजिक काम गरिराखेको मान्छेलाई सजिलै आलोचना गर्न, सुझाव दिन या उपदेश दिन सजिलो छ, तर काम गर्न गाह्रो छ। झन् सामाजिक काम झन् गाह्रो छ, नाफा नआउने, जोखिम हुने, त्यसमा धेरै खालका आलोचना बहानाहरू भइराख्ने कुरा हुन्छ। त्यो कुराहरूलाई हामीले भन्दा पनि हामी यो देशका नागरिक हौँ, यो देशप्रति हाम्रो जिम्मेवारी छ र हामीले आफ्नो तर्फबाट आफ्नो राष्ट्रिय दायित्व, आफ्नो सामाजिक दायित्व हुन्छ, त्यसमा यहाँहरूले निरन्तर आफ्नो प्रयास जारी राख्नुहुन्छ। अरूको आलोचना, खण्डन, अरूले के भन्छ भन्ने भन्दा पनि यहाँहरूले आफ्नो सामाजिक उत्तरदायित्व, देशप्रति, समाजप्रतिको, जनताप्रतिको दायित्वलाई निरन्तर आफ्नो उद्यम व्यवसायका अतिरिक्त पुरा गरिराख्नुहुनेछ। मेरो यहाँहरूलाई चाहिँ सुझाव र शुभेच्छा छ। निश्चय पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले एकातिर राष्ट्रिय उद्यम व्यवसायलाई प्रवर्धन गर्ने, राष्ट्रिय पुँजी निर्माण गर्ने कुरोलाई प्राथमिकता दिन्छ। अर्कोतिर हरेक नागरिक देशप्रति पनि प्रतिबद्ध होस्, समाजको रूपान्तरणमा पनि आफ्नो दायित्व पुरा गरोस् भन्ने हाम्रो आफ्नो पार्टीको धारणा र चाहिँ प्रतिबद्धता रहिआएको छ। यो कुरा पनि म तपाईँहरूसँग राख्न चाहन्छु। मैले धेरै कुरा गर्ने भन्दा पनि आज देशमा राजनैतिक रूपले चाहिँ एक स्थिर खालको सरकार सङ्ख्याको हिसाबले छ, तर कामको हिसाबले त्यस्तो भइरहेको छैन। स्वास्थ्य क्षेत्रमा त्यस्तै विकृतिहरू देखिएको छ।
उद्योग व्यवसायका क्षेत्रमा पनि पर्याप्त सुधार हुन सकिरहेको छैन र सामाजिक रूपले पनि एउटा जागरण रूपान्तरण भन्दा पनि सजिलै अर्काको आलोचना गर्ने, सजिला कुरा गर्ने तर आफूले कुनै दायित्व नलिने खालका प्रवृत्तिहरू बढेको छ। यो सबै सन्दर्भमा यहाँहरूको सङ्गठनले आफ्नो सामाजिक दायित्व, राष्ट्रिय दायित्व र जनताप्रतिको आफ्नो जिम्मेवारी निरन्तर रूपले पुरा गर्नुहुनेछ भन्ने मेरो शुभेच्छा रहेको छ। यति कुरा राख्दै यो महासङ्घले आयोजना गरेको यो रक्तदान कार्यक्रम पूर्ण रूपले सफल हुनेछ। रक्तदाता साथीहरूलाई सुस्वास्थ्यको म चाहिँ शुभकामना व्यक्त गर्दछु र यहाँहरूको साताव्यापी कार्यक्रम पनि आफ्नो उद्देश्यमा भव्य रूपले सफल हुनेछ। यो सङ्गठन नेपाल उद्योग व्यापार महासङ्घ निरन्तर राष्ट्रिय उद्योगिक व्यवसायहरूको नेतृत्वदायी सङ्गठन, प्रेरणादायी सङ्गठन, एउटा जिम्मेवार सङ्गठनको रूपमा अगाडि बढिराख्नेछ भन्ने शुभकामना साथ बिदा हुन्छु। धन्यवाद।